ज्यान धन दिएर तपस्या दिएर रविलाई छुटाएको हो। तपाईँको रविलाई छुटाएको हो, च्यालेन्ज दिएर भन्छु, I was the one होइन who fight for him.
हो। अह, हो।
Balen Shah जस्तो मान्छे चाहिन्छ। मैले बालेन शाहको विरोध कहिले गरेको छु के?
अह,
जनताले अलिकति राम्रोसँग बुझिदिनु पऱ्यो के।
अह, हो।
तर उहाँले काठमाडौँ नै चुन्नु भएको भए हुन्थ्यो है।
अह, होइन, ओलीसँगै भिड्ने रे, ओलीलाई हराउने रे।
मैले तपाईँलाई रिस भन्ने कुरा नि यस्तो कुरा हो कि तपाईँको जसलाई चिसो बनाएर आइसक्रिम बनाएर फ्रिजमा राखेर खायो भने एकदमै राम्रो हुन्छ के होइन।
अह, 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 हो,
रिसलाई तुरुन्तै त्यो झप्टा लाग्नु भनेको बलिराखेको आगोमा घिउ हाल्नु जस्तो हो कि, झन् त्यसले खरानी बनाउँछ के।
हो, अह।
जय होस्, जय माता।
के छ, आराम हुनुहुन्छ?
आरामै छु।
यतिखेर देशको राजनीति निकै गर्मागर्मी अवस्था बनेको छ। जुन पूर्व जुन झापामा केपी शर्मा ओली र जुन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको महाभिडन्त चलिरहेको छ नेपाली राजनीतिमा, यसलाई कसरी हेर्नु भएको छ? के होला झापा 5 नम्बरमा जित कसको होला, के हो, अब कसरी अगाडि बढ्छ होला नेपाली राजनीति?
अब तपाईँको यो चुनावको बेलामा जित कसको हुन्छ र हार कसको हुन्छ भने हामी जस्तो ज्योतिष गुरुहरूले केही दिन अगाडि भविष्यवाणी गरिदिइहाल्यौँ होइन।
अह,
अहिले त्यो भविष्यवाणी नगरौँ, तर यो चुनावले देशलाई सुगतिमा लानुभन्दा कुगतिमा लान्छ होइन।
अह, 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 अह,
फेरि मेरो देश 20 वर्ष पछाडि गयो र नेपाली फेरि ठुलो ऋणको भारमा गयो।
हो, हो, अह, हो, अह,
एक त मैले आजको दिनसम्म भन्दैछु, फागुन 21 मा चुनावको साइतै छैन, चुनाव हुँदैन।
हो।
यदि चुनाव भइहाल्यो भने त्यो चुनावले 5 वर्ष पुरा कार्यकाल टिक्दैन,
5 वर्ष कार्यकाल टिक्दैन र फागुन 21 मा लगभग त चुनावै हुँदैन।
चुनावै हुँदैन।
के छ झापा 5 नम्बरमा त अहिले पुरै
आजको दिनमा भन्दैछु, साँच्ची नै भने त्यो त हट भइसक्यो नि तपाईँको, अब 1 महिनाको मात्रै बाँकी छ त होइन।
हो। अह,
तर भनेको छैन के मूर्खले भनेको छैन भनेर भन्दै सोच्नु होला होइन।
अह, होइन, यतिखेर त देश चुनावी माहौलमा उभिसक्यो त,
चुनावै हुँदैन। यदि भइहाल्यो भने पनि अरे देश चुनावी महलमा घुम्नुहोस् न हुनु।
नेताहरू चुनावीमा प्रचार प्रसारमा लागिसके।
ए मिसन 84, मिसन 84 त मिसन 84 नभए 84मा चुनावै हुँदैन भन्ने एकल व्यक्ति म हो नि त। जनताले पागल भनेको थियो नि त।
हो,
ओलीज्यूलाई 82 काट्नु न तपाईँ, साउन 15 देखि यस्तो छ भन्दाखेरि पागल भन्ने उहाँहरू हो नि त।
हो,
ढल्यो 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 भनेर स्टेजमा खुब गीत गाएर चाहिँ मलाई उ गर्नुभएको थियो त, आखिर हेलिकप्टर लिएर भाग्नुभयो त होइन। त्यस्तै त्यो योग्य चुनावको दिन पनि होइन, साइट पनि छैन, त्यो चुनावले लङ लास्टिङ पनि दिँदैन। मेरो देश 20 वर्ष पछाडि घट्यो र मेरो देशमा क्रिस्चियनिटी बढ्यो होइन। मैले यो सोचेकै थिइनँ।
हो,
रासोपाको लागि मैले ज्यान धन दिएर तपस्या दिएर रविलाई छुटाएको हो। तपाईँको रविलाई छुटाएको हो, च्यालेन्ज दिएर भन्छु, I was the one होइन who fight for him.
हो, हो।
तर आज दुःख लाग्यो क्या, 17-17जना मिसनरीलाई, 17-17जना पास्टरलाई निर्वाचनमा होइन एउटा सिट दिनु, टिकट दिनु, र जो अब कहाँ कहाँबाट दियो त्यो लिस्ट तपाईँहरूलाई अहिले म दिउँला, मसँग छ होइन।
किन दुःख लाग्यो गुरु? होइन, 17 जनालाई कहाँ कहाँबाट दियो ल ठ्याक्कै भन्नुहोस् गुरु, कहाँबाट दियो?
मलाई सक भयो क्या म होइन, यिनीहरू न त नेपालवादी रहेछन्, न त राष्ट्रवादी रहेछन्, न त धर्मवादी रहेछन्, न त यिनीहरूलाई संस्कार चाहिएको रहेछ, न त यिनीहरूलाई धर्म चाहिएको रहेछ, मात्र सत्ता चाहिएको रहेछ भनेको जब मलाई फिल भयो नि। अनि यो मेरो देश आज ज्ञानेन्द्रले किन भने, हिजो देश बनेन भन्ने दुःख थियो, आज देशै रहला कि नरहला भन्ने दुःख भयो भनेर भन्नुभयो नि त। ठ्याक्कै यो देश अब युक्रेन हुँदैछ।
युक्रेन हुँदैछ देश?
यस
कसरी हुन्छ युक्रेन?
एउटा अमेरिकन एलायन्सको सरकार भनेपछि के हुन्छ भन्दा, हिजो पो राजा महेन्द्र थिए,
हो,
त्यो विद्रोहीहरूलाई
हो,
त्यो बोर्डरबाट, चाइनाको बोर्डरबाट गोली हानेर, खम्बा विद्रोहीलाई गोली हानेर सिद्ध्याइदिएका थिए।
हो,
अब कसले सिद्ध्याउने? त्यो विद्रोहीहरूलाई त्यहाँ छाडा छोडेपछि चिनले हामीलाई खतरा भयो भनेर हामीलाई यहाँ हान्दैन त।
हो, हो,
अनि यता अर्को इन्डियाको बोर्डर साइडमा अहिले रुवाङ्गना जुन खुङ्खार मुस्लिम एउटा सङ्गठन छ, जो चाहिँ आतङ्ककारी भनेर विश्वले घोषणा गरेको छ, यसले इन्डियालाई डेन्जर भयो भनेर इन्डियाले बारम्बार थ्रेट दिएछ।
हो, हो। यतिखेर हजुर,
भोलि इन्डियाले तराईमा यिनीहरूलाई लुकाएर राखिस् भनेर यी तराईमा हान्ने के हुन्छ? दुई ढुङ्गा बिचका तरुल हौँ हामी भनेर राजा पृथ्वीनारायण शाह वीरविक्रम शाहदेवले भन्नुभएको होइन।
हो,
दुई ढुङ्गा बिचका तरुलले भएर आज हाम्रो परराष्ट्र नीति के हुनुपर्थ्यो, सुरक्षा नीति के हुनुपर्थ्यो? आज आफ्नो सत्ताको लागि गरेर भने बालेनज्यू होइन, बालेनज्यू आज काठमाडौँलाई आधा कल्चा अर्धा जीवित गरेर छोडेर जानुभयो क्या।
होइन, उहाँ त देशको प्रधानमन्त्री बन्नलाई जानुभयो त, देशको नेतृत्व गर्न जानुभयो उहाँ।
अब कसरी विश्वास गर्ने उहाँले देशको नेतृत्व गरेर यो देश बनाउनु छ भने काठमाडौँलाई त आधा कल्चो बनाएर जानुभयो, भएका खोला नालालाई डाङडुङ डाङडुङ गरेर फोडिदिनु भयो, नबनाउनु भयो, न के गर्नु, बिच बाटो नमर्नु नबाँच्नु घाइते बनाएर छोडिदिनु भयो।
अब क्या त बालेन शाहलाई मार्ने षड्यन्त्र भइरहेको छ अरे जुन झापामा, के हो कुरा? गोली ठोकेर मार्ने रे, एमालेको त बुत बुत छ रे पुरै र।
यो सबै न्युज र भ्युजको ऊ हो। बालेन शाहलाई एक्लै हिँड्यो भने कसैले मार्दैन पनि,
होइन, सिआइबीले खोजी अनुसन्धान गरिसक्यो।
त्यो गर्नु आफ्नै ठाउँमा छ। त्यो बोले केटाहरूले बोले,
हेर्नुहोस् त, नेदरल्यान्डबाट पक्राउ गरेर ल्याउँदैछ भन्ने कुरा आइसक्यो।
अब जेसुकै गर्नु त्यो बोले, जाँड खाए बेलामा बोले होला नि होइन। मेरो पनि त कतिले आधी भिडियो नहेरिकन होइन, सानो भिडियो हेरेर के के लेख्छन्, त्यो जाँड खाए बेला लेख्छन् होइन, पागल भन्छन्, कोहीले कोहीले सही भन्छन्, त्यो त्यस्तापट्टि न्युज र भ्युज पनि नजाउँ क्या, यथार्थ सत्य के हो त्यतापट्टि जाउँ क्या।
होइन, तपाईँ जाँड खाएर बोलेका हुन् त उनीहरू?
हो
होइन, ओलीका कार्यकर्ता हुन् रे, युवा सङ्घका केटाहरू हुन् रे भन्ने कुरा आइरहेछ,
कसले भने के प्रमाण छ?
समाचार आइरहेको छ, प्रहरीले अनुसन्धान गर्दैछ।
समाचारले त के के भन्छ, समाचारले त प्रचण्ड मऱ्यो भनेर पनि कतिचोटि दियो त।
कसले टार्गेट बनायो त बालेन शाहलाई मार्ने? कसले बनायो त टार्गेट बालेन शाहलाई मार्ने?
आज समाचार हेऱ्यो भने त कति टिकटकले होइन ट्रम्पलाई चाहिँ यसरी समातेर चाहिँ घोक्र्याउँदै लगेको पनि देखाउँछ त।
होइन, बालेन शाहलाई मार्ने टार्गेट कसले गर्यो त?
त्यो कसैले पनि गरेको थिएन कि यो हावा हावा त्यो भाइरल बनाउनुको लागि होइन
होइन, बालेन शाह यतिकै भाइरल छ नि त, किन भाइरल बनाउनु पर्यो उनलाई?
हो। त्यो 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 एउटा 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 यो चुनावी खेल हो यो, धेरै पहिला पहिला यो
हेर्नुहोस् त, यतिखेर चाहिँ झापामा बालेन शाह गएपछि जुन एमालेका कार्यकर्ता नेता सब बालेन शाहले आफ्नो कब्जामा ल्याइसकेपछि त यतिखेर ओली अत्तालिएका छन् रे।
यहाँ कस्तो हुन्छ हेर्नुहोस्। ओली नि साँच्ची नै भन्ने नि राजनीतिका चतुर मान्छे हुन्, मलाई मनपर्ने मान्छे होइनन्। 17-17जना 82जनाभन्दा बढी होइन जेनजीका युवा पुस्ताहरूलाई गोली ठोकेर मार्नेको चरित्र राम्रो हुँदैन, उहाँ जस्तो मान्छे हार्नै पर्छ होइन। तर केपीको भर्खरै 7.5 दशा सिद्धिएछ क्या,
दशा सिद्धियो।
7.5को दशा सिद्धिएछ, अहिले उहाँ शून्य भ्याकुममा हुनुहुन्छ। त बालेन शाहले के ठाउँ अलिकति गलत रोज्नुभयो कि जस्तो मलाई डर लागेको छ क्या। बालेन शाह
होइन, तपाईँले प्रधानमन्त्री बनाउनका लागि पशुपतिमा गएर पूजा गर्नुभयो बागमती खोलामा।
हो त भन्दैछु त, बालेन शाह जस्तो मान्छे चाहिन्छ। मैले बालेन शाहको विरोध कहिले गरेको छु के? जनताले अलिकति राम्रोसँग बुझिदिनु पऱ्यो के।
हो,
तर उहाँले काठमाडौँ नै चुन्नु भएको भए हुन्थ्यो होइन।
होइन, ओलीसँगै भिड्ने रे, ओलीलाई हराउने रे।
मैले तपाईँलाई रिस भन्ने कुरा नि यस्तो कुरा हो कि तपाईँको जसलाई चिसो बनाएर आइसक्रिम बनाएर फ्रिजमा राखेर खायो भने एकदमै राम्रो हुन्छ कि होइन।
हो
रिसलाई तुरुन्तै त्यो झप्टा लाग्नु भनेको बलिराखेको आगोमा घिउ हाल्नु जस्तो हो कि, झन् त्यसले खरानी बनाउँछ कि।
हो,
अहिले ठ्याक्कै बालेनलाई कता बलिको शिकार बनाएको त होइन भने ठुलो डर लागेको छ।
होइन, ओलीजीले त्यही भन्नुभयो, बालेनलाई फसाए अब बालेनले हार्छन् झापाबाट भन्छन् ओलीजीले।
त्यो हुँदैन भन्न सकिँदैन
बालेनले हार्छन् त त्यसो भए।
होइन। म हार्छन् जित्छन्, म अब आजको दिन
हेर्नुहोस्, यतिखेर पाथिभराको दर्शन गर्न जाँदाखेरिको माहौल त्यत्तिकै उर्लेको छ, जनकपुरमा त्यत्तिकै उर्लेको छ।
हे के अरे सुन्नुहोस् न, यस्तो के
उनले भगवान देवी देवताको आशीर्वाद लगिरहेका छन्। बालेन शाहले यतिखेर शक्ति आर्जन गरिरहेका छन् यतिखेर त उनले।
अब भगवान् देवी देवताको शक्ति आर्जन गर्नु
हेर्नुहोस् त, जानकी मातालाई दर्शन गरे, पाथिभरा मातालाई दर्शन गरिसके उनले, शक्ति लिँदैछन्, शक्ति आर्जन गर्दैछन् यतिखेर त उनी।
त्यो राम्रो कुरा हो। बालेनले जितुन्, म त बालेनको लागि त्यत्रो पितृदोष प्रेत दोष हटोस्, बालेन यो देशको प्रधानमन्त्री हुनुपर्छ भन्ने मान्छे हो नि त होइन।
हो,
तर नहोला कि भन्ने मलाई डर छ भन्दैछु त मैले
होइन, प्रीति दोष सबै तपाईँले त नष्ट गरिदिनु भयो होइन, फेरि के कसरी हुँदैन भन्नुहुन्छ?
हो। तर भाग्य होइन, भाग्यमा छ भने डोकोमा दुध दुहेर अडिँदैन नि त सर, भाग्यमा छ भने डोकोमा दुध दुहेर अडिँदैन नि त।
के गर्नुपर्ने? होइन होइन
यो नेपाल हेर्नुहोस् कर्मभूमि हो, ऊर्जाको भूमि हो होइन
होइन, महावीर सर, के गर्नु पर्यो के? बालेन शाहले जसरी चुनाव प्रचार प्रसार गरिरहेछन्, घर दैलो अभियानमा चलिरहेछन्, देवी देवताको आशीर्वाद लगिरहेका छन्, त्यहाँभन्दा के गर्नु पर्यो उनले?
हो होइन। त्यो ठ्याक्कै क्या मैले के भनेको भने त्यो मर्न लागेको वृद्ध मान्छे हजुरबासँग यस्तो के अरे युवा होइन जे जुन जन्मभूमि थियो, जुन जन्मेको क्षेत्र थियो, त्योबाट नरोजिकन होइन, किन क्या त्यहाँ झापामा पनि त्यो योग्य
होइन, नेपालको संविधानले अनुमति दिन्छ, नेपालभरि चाहिँ जहाँ पनि गएर चुनाव लड्न सक्छ।
मैले दिन्न भनेको छैन क्या तपाईँलाई, दिन्न भनेको छैन, तर उहाँले किन त्यो झापा नै रोज्नुभयो?
हजुर।
कतै उहाँलाई बलिको शिकार बनाएको त होइन।
कसले बनायो बलिको शिकार?
त्यो यहाँ त ठुलो चलखेल छ क्या तपाईँको।
कसले गरेको चलखेल?
मैले तपाईँहरूको मिडियाद्वारा भन्दैछु कि
होइन, महावीर सर, कसले गर्यो चलखेल? को छ यसमा गोठी कसले चलाइरहेको छ?
हेर्नुहोस्, यो देश नै कहिले पनि कुनै पनि चुनाव होइन नेपाल र नेपालीको हितको लागि भएको छैन। यो पनि नेपाल र नेपालीको हितको लागि भएको होइन, यो विदेशीको इसारामा चलेको छ
ठ्याक्कै भन्नुहोस्, केपी शर्मा ओली र बालेन शाहमा कसले चाहिँ जित्छ? जित कसको हुन्छ? तपाईँको अध्ययन अनुसन्धानले तपाईँको भविष्यवाणी के छ?
होइन। अब भविष्यवाणी यो चुनावको मुखमा आएर कसलाई जित्छन् हार्छन् भन्नुभन्दा नि मलाई डर छ, मलाई डर छ कतै बालेन बलिका शिकार त हुने होइनन्, बलिका बोका त बन्ने होइनन् भन्ने मलाई डर छ। यति भनेपछि नेपाली जनताले मजाले बुझ्नुहुन्छ कि
अब यतिखेर जुन काठमाडौँ क्षेत्र नम्बर 4 छोडेर गगन थापा सर्लाही 4मा पुगेका छन्, अमरेश कुमार सिंहसँग भिड्दैछन् उनी, जित कसको होला उनले?
त्यो चाहिँ म खुलेर भन्छु, स्याललाई दशा लाग्यो भने असन छिर्छ भन्ने एउटा उखान थियो, ठ्याक्कै होइन।
हो।
बिचरा गगन थापाज्यूले त्यही गर्नुभयो
गगन थापाको आएको दशा लागेको होइन, 4 नम्बर छोडेर तराई जानुभयो उहाँ त।
हो, त्यही त दशा लाग्यो, स्याललाई दशा लाग्यो भने असन छिर्छन् भन्छन् नि।
होइन, गगन थापा अब काङ्ग्रेसको सभापति भइसकेको मान्छे हार्नुहुन्छ, सभापतिले नै हारेर त सक्यो त, बर्बाद भएन।
त्यतिखेर सभापति सबै काङ्ग्रेसका इच्छाले केन्द्रीय निर्णयबाट भएको सभापति नै होइन क्या गगन थापा। काङ्ग्रेसको सबैभन्दा विवादित सभापति, अझै पनि न्यायालयको पूर्ण निर्णय आइसकेको छैन, भोलि त्यो सभापति खारेजी हुनसक्छ। तर
त्यो त विचाराधीन भइहाल्यो त्यो मुद्दा त। अब
काङ्ग्रेसको इतिहासमा हारेको के अरे सभापति भन्ने इतिहासको त्यो छाप चाहिँ रहन्छ। That for sure.
हारे Congress इतिहासमा गगन थापा हारेको सभापति,
यस.
गगन थापाले हार्छन्, अमरेश कुमारले जित्छन् त त्यसो भए।
त्यतिखेर स्याललाई दशा लागेपछि असन पस्छ भन्ने बारम्बार भन्दैछु त, कतिचोटि भन्नु पर्यो?
होइन के उनी बिना अध्ययन अनुसन्धानै पुगेका हुन् त तराई।
गगन थापा असन पसे हो, गगन थापा स्याल भरे असन छिरे, अब दशा लाग्यो। यति भनेपछि बुझ्नु न, किन हार्छन् जित्छन् भनेर ठुलो कुरा किन गर्नु पर्यो?
अब चितवनमा सोभिता गौतम रेणु दाहालको भिडन्त भइरहेछ।
अब सविता गौतम के अरे रेणु दाहाल, यिनीहरू दुइटै नारी हुन्, नारीका म सम्मान गर्छु होइन। त्यसैले अब यिनीहरूको दुइटैको 50-50% छन् होइन।
कसले जित्छ? तपाईँ त गुरु भविष्यवाणी गर्ने मान्छे।
होइन अब यो चुनावी क्षेत्रमा होइन यसलाई भविष्यवाणी नगरौँ होइन। देशमा ठुलो सङ्कट हुँदैछ होइन। मलाई सबैभन्दा राजपरिवारमा पनि एक किसिमका के राम्रो मैले देखेको छुइनँ होइन। एउटा केही शोक पर्ने योग देखिराखेको छु।
राजपरिवारमा
त्यो शोक नपरोस् भनेर मैले महामृत्युञ्जयको जप पनि गरिराखेको छु, अलिकति टाढा लम्बियोस् भन्ने होइन।
हजुर हो
किन राजपरिवारको बारेमा दिनौँ दिन मैले सपनाहरू देखिराखेको छु होइन।
हजुर
जुन सपनाहरू सही राम्रो होइन, जुन यस्तै सपना मैले दुर्गा प्रसाईको पनि देखेको थिएँ, जुन गएर मैले दुर्गा प्रसाईलाई भनेको थिएँ, त्यहाँपछि उहाँ जेल पर्नुभएको हो पहिलो सुरुवात होइन।
हो
त्यस्तै राजपरिवारको पनि मैले देखिराखेको छु होइन।
हो।
अब त्यसमा अलिकति केही न केही त्यो नहोस् म चाहदिनँ क्या, किनभने आज साँच्ची नै भन्ने हो नि, यो देशमा नेपाल र नेपालीलाई माया गर्ने राज संस्था बाहेक अरू कोही पनि छैन। सबैजना स्वार्थी हुन्, सबैजना स्वार्थी हुन् र
अब रविको राजनीति के हुन्छ तपाईँलाई के लाग्छ?
त्यो के हो नि रविको राजनीति त्यही हो, फेरि गृहमन्त्री बन्ने, फेरि जेल जाने, फेरि आउने, त्यही हो, टुट्ने फुट्ने।
रविको राजनीति,
मैले यो त पहिल्यै भनेको थिएँ त, रासोपाको टुक्रा टुक्रा हुन्छ फेरि
रवि अब गृहमन्त्री फेरि भन्छन्, प्रधानमन्त्री बालेन शाह, गृहमन्त्री रवि लामिछाने।
बन्छन्। अब त्यो प्रधानमन्त्री हारेको मान्छेलाई प्रधानमन्त्री बनाउँछन् भने त मलाई यो देशमा थाहा भएन, हुन त हारेकै मान्छे प्रधानमन्त्री बन्छन् होइन।
अनि तपाईँले बालेन शाहलाई हार्नुहुन्छ,
होइन मैले हार्छन् भनेकै छैन क्या होइन।
अनि तपाईँले भने हारेको मान्छे प्रधानमन्त्री कसरी बनाउँछन् भन्नुभयो तपाईँले?
सुन्नु, अब मेरो कुरा बुझ्नुहोस् न होइन। त्यो बन्छन् भने त कुनै मैले अघि नै भनेको छु त, बारम्बार
होइन, बालेन शाह देशको प्रधानमन्त्री भनेर सबले स्वीकारिसके, तपाईँ स्वीकार्न सक्नुहुन्न।
कि मैले पनि स्वीकारेको छु त, बालेन प्रधानमन्त्री बन्नुपर्छ भनेरै म के अरे बागमतीमा गएर पूजा गरेँ मान्छे हो त।
राजसभाले त घोषणा गरिदिइसक्यो, अनि फेरि अहिले हुँदैन भन्नुहुन्छ।
तर भगवान्को इच्छा हुनु पऱ्यो नि त। 17-17 जना क्रिस्चियन हालेछन् त्यो पार्टीमा, जुन पार्टीमा बालेन गएर चाहिँ अँगालो मारेछन्।
होइन, बालेन शाह त प्रधानमन्त्री घोषणा भइसकेका छन् त उनी।
हो हो, हिन्दू एउटा सच्चे हिन्दू मान्छे चर्चमा गएर होइन बाइबल बोकेर प्रे गर्दैन के, बुझ्नु भएन? 17 जना क्रिस्चियनिटीलाई
होइन, को को हुन् त नाम भन्नुहोस् न, 1 2 3 गरेर नाम भन्न सक्नुहुन्न तपाईँले?
अरे लिस्टै जनतालाई, जनता अब तपाईँलाई लिस्ट दिउँ त्यो नाम भनेर यत्रो समय मेरो यत्रो भक्तजन बाहिर कुदिरहेको थियो नाम भनेर समय सबै जनतालाई त्यत्रो टिकटकहरूमा भाइरल भइरहेको छ त, लिस्टै छ त। तपाईँहरू जस्तो देशको चौथो अङ्गलाई थाहा छैन छ त, होइन?
लिस्ट सार्वजनिक छ।
लिस्टै सार्वजनिक छ, तपाईँहरूलाई चाहियो भने म दिउँला, होइन? किन धन्दा मान्नुहुन्छ?
अब जुम्लामा विनिता कटायत र ज्ञानेन्द्र शाहीको भिडन्त छ, जित कसको होला?
अब त्यो के अरे ज्ञानेन्द्र साई भने ज्ञानेन्द्र साई हो, होइन? उहाँलाई हराउनु त अहिलेसम्म मान्छे जन्मेको छैन है, यो कुरा चाहिँ म 100% भनिदिन्छु।
ज्ञानेन्द्र शाहीलाई हराउन कसैले सक्दैन। होइन, उहाँले त हार स्वीकारिसकेका छन्, हारे पनि म आफ्नै जिल्लाबाट हार्छु भनेर गइ नसके, चुनाव नलड्दै उनले हारको स्वीकार गरिसकेका छन्।
होइन होइन होइन, हारे पनि कसले?
ज्ञानेन्द्र शाहीले हारे पनि म उतै जान्छु, सुर्खेतमा मलाई सबले बोलाइरहेको थिए।
अरे बाबा, म मरे पनि म मेरै देशमा मर्छु भन्नु त्यो के विदेशमा हार खाएर आएका हुन् त? होइन नि, यो देशलाई माया गरेर आएका हुन् क्या, होइन? म अन्यत्र ठाउँबाट चुनाव लड्दिनँ, चुनाव लड्छु त मेरै क्षेत्रबाट लड्छु, हराए त मेरै जनताले हराए, होइन? जिताए त जस्तै राजा ज्ञानेन्द्रले गरेछु, होइन? दरबार छोडे पनि म यो देशमै बस्छु, दरबार छोडे पनि यही देशमा बस्छु हो नि त। माटोको माया हो क्या, माटोमाथिको प्रेम हो क्या।
अहिलेको यो अब अन्तरिम सरकारमा रहेका मन्त्रीहरू जुन जसरी अहिले राजीनामा दिएर जसरी जुन चुनावी माहौलमा उभिएका छन् नि, यिनीहरूलाई कसरी हेर्नुभएको छ? कतिले अवसरवादी, यिनीहरू विदेशी दलाल भन्ने कुरा विभिन्न आरोपहरू लगाइरहेका छन्। अहिले उनीहरू चुनावी माहौलमा उभिएका छन्। कतिले त भन्दै थिए हामी चुनावमा जाँदैनौँ, सांसद उठ्दैनौँ, हामी नआउने सरकारलाई दिएर हामी जान्छौँ भनेका थिए।
यो त मैले जुन बेलामा के अरे यो सरकारको गठन भएको थियो, होइन, एउटा पूर्व न्यायाधीश सुशीला कार्कीको अध्यक्षतामा, त्यही बेलामा भनेको थिएँ न ताकपरे तिवारी नत्र गोतामे, होइन? आज हेर्नुहोस् त, सुशीला कार्कीले पनि राजीनामा दियो हुन्छ के? एक्लैले कसरी गराउँछन् चुनाव? त्यो त रक्षा चाहिएला, शिक्षा चाहिएला,
होइन, 4जना मन्त्रीले मात्र राजीनामा दिएका छन्, अरूले त दिएका छैनन्।
अब भोलि अरूले पनि नदेलान् भन्ने के ग्यारेन्टी छ तपाईँको?
अरू कसले दिन्छन् त?
होइन, अब नदेला भन्ने के ग्यारेन्टी छ?
महावीर पुन पनि जानुभयो, उहाँले हिजोका दिनमा गाँडो भयो यो मन्त्री पद भनेर चाहिँ कराइरहनुहुन्थ्यो, कुन दिन चाहिँ छोडेर जाउँ जस्तो लागिरह भन्नुहुन्थ्यो, गुल्मीमा गएर उठिसक्नुभयो।
हो महावीर पुनले बल्ल आँखा खोले के, यो देश किन नबनेको रहेछ, होइन? समयअनुसारको dance according to the music भन्छ क्या। रोदी गीतमा माइकल ज्याक्सन जस्तो को डान्स रुचाउँदैन क्या, रोदीकै डान्स हुनुपर्छ क्या, होइन? अनि पप गीतमा त्यो रोदीमा गाउने गीतमा नाच नचाहि ना त्यो सुइटेबल हुँदैन क्या।
के त अब महावीर पुनको राजनीति कस्तो होला तपाईँलाई के लाग्छ?
अब उच्च छ, मलाई चुन्नै पर्छ, किनभने उहाँले शिक्षा मन्त्रालयभित्र भएको व्यथिति र शिक्षा क्षेत्रमा चाहिँ यतिसम्म भ्रष्टाचार रहेछ, होइन, यसलाई सुधार्नुपर्छ भनेर उहाँले त 4-5वटा ऊहरू त यसलाई गर्नुपर्छ भनेर अति आदेश पास गर्न लाग्नुभएको नि। जब एउटा सचिवले रोक्यो तब उहाँलाई चित्त दुख्यो नि त। उहाँ जस्तो मान्छे राजनीति गर्ने नै सबैभन्दा राजनीतिलाई घृणा मान्ने मान्छे उहाँ हो के, होइन?
अब चुनावपछि सबैभन्दा ठुलो दल कुन पार्टी बन्छ होला?
यो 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 बहुमत चाहिँ कुनैको पनि हुँदैन।
बहुमत कुन पार्टीले ल्याउँछ होला?
1 2 3 ठुलो पार्टी चाहिँ राजसभा नै हो।
ठुलो पार्टी को बन्छ त? ठुलो पार्टी राजसभा बन्छ, राजसभाकै सरकार बन्छ होइन?
हो, राजसभाको यो देशमा हेर्नुहोस् है, अहिले ठ्याक्कै बालेनलाई कता बलिको शिकार बनाएको त होइन भन्ने ठुलो डर लागेको छ।
होइन, ओलीजीले त्यही भन्नुभयो, बालेनलाई फसाए अब बालेनले हार्छन् झापाबाट भन्छन् ओलीजीले।
त्यो हुँदैन भन्न सकिँदैन।
बालेनले हार्छ नि त त्यसो भए।
होइन, म हार्छन् जित्छन्, म अब आजको दिन
हेर्नुहोस् यतिखेर पाथिभराको दर्शन गर्न जाँदाखेरिको माहौल त्यत्तिकै उर्लेको छ, जनकपुरमा त्यत्तिकै उर्लेको छ।
हे त्यो सुन्नुहोस् न, यस्तो के
उनले भगवान देवी देवताको आशीर्वाद लगिरहेका छन्। बालेन शाहले यतिखेर शक्ति आर्जन गरिरहेका छन् यतिखेर त उनले।
अब भगवान् देवी देवताको शक्ति आर्जन गर्नु
हेर्नुहोस् त, जानकी मातालाई दर्शन गरे, पाथिभरा मातालाई दर्शन गरिसके उनले, शक्ति लिँदैछन्, शक्ति आर्जन गर्दैछन् यतिखेर त उनी।
त्यो राम्रो कुरा हो। बालेनले जितुन्, म त बालेनको लागि त्यत्रो पितृदोष प्रेत दोष हटोस्, बालेन यो देशको प्रधानमन्त्री हुनुपर्छ भन्ने मान्छे हो नि त होइन। तर नहोला कि भन्ने मलाई डर छ भन्दैछु त मैले,
होइन, प्रीति दोष सबै तपाईँले त नष्ट गरिदिनु भयो होइन, फेरि के कसरी हुँदैन भन्नुहुन्छ?
हो। तर भाग्य होइन, भाग्यमा छ भने डोकोमा दुध दिएर अडिँदैन नि त सर, भाग्यमा छ भने डोकोमा दुध दिएर अडिँदैन नि त।
के गर्नु पर्ने? होइन होइन
यो नेपाल हेर्नुहोस्, कर्मभूमि हो, ऊर्जाको भूमि हो होइन
होइन महावीर सर, गर्नु पर्यो के? बालेन शाहले जसरी चुनाव प्रचार प्रसार गरिरहेछन्, घर दैलो अभियानमा चलिरहेछन्, देवी देवताको आशीर्वाद लगिरहेका छन्, त्यहाँभन्दा के गर्नु पर्यो उनले?
हो होइन। त्यो ठ्याक्कै क्या मैले के भनेको भने त्यो मर्न लागेको वृद्ध मान्छे हजुरबासँग यस्तो के अरे युवा होइन, जे जुन जन्मभूमि थियो, जुन जन्मेको क्षेत्र थियो त्योबाट नरोजिकन होइन, किन क्या त्यहाँ झापामा पनि त्यो योग्य
होइन, नेपालको संविधानले अनुमति दिन्छ, नेपालभरि चाहिँ जहाँ पनि गएर चुनाव लड्न सकिन्छ।
मैले दिन्न भनेको छैन क्या तपाईँलाई, दिन्न भनेको छैन।
हजुर।
तर उहाँले किन त्यो झापा नै रोज्नुभयो? कतै उहाँलाई बलिको शिकार बनाएको त होइन।
कसले बनायो बलिको शिकार?
त्यो यहाँ त ठुलो चलखेल छ क्या तपाईँको।
कसले गरेको चलखेल?
मैले तपाईँहरूको मिडियाद्वारा भन्दैछु कि
होइन महावीर सर, कसले गर्यो चलखेल? को छ यसमा गोठी कसले चलाइरहेको छ?
हेर्नुहोस्, यो देश नि कहिले पनि कुनै पनि चुनाव होइन नेपाल र नेपालीको हितको लागि भएको छैन। यो पनि नेपाल र नेपालीको हितको लागि भएको होइन, यो विदेशीको इसारामा चलेको छ
ठ्याक्कै भन्नुहोस्, केपी शर्मा ओली र बालेन शाहमा कसले चाहिँ जित्छ? जित कसको हुन्छ? तपाईँको अध्ययन अनुसन्धानले तपाईँको भविष्यवाणी के छ?
होइन। अब भविष्यवाणी यो चुनावको मुखमा आएर कसलाई जित्छन् हार्छन् भन्नुभन्दा नि मलाई डर छ, मलाई डर छ कतै बालेन बलिका शिकार त हुने होइनन्, बलिका बोका त बन्ने होइनन् भन्ने मलाई डर छ। यति भनेपछि नेपाली जनताले मजाले बुझ्नुहुन्छ कि
अब यतिखेर जुन काठमाडौँ क्षेत्र नम्बर 4 छोडेर गगन थापा सर्लाही 4 मा पुगेका छन्, अमरेश कुमार सिंहसँग भिड्दैछन् उनी, जित कसको होला उनले?
त्यो चाहिँ म खुलेर भन्छु, स्याललाई दशा लाग्यो भने असन छिर्छ भन्ने एउटा उखान थियो, ठ्याक्कै होइन। बिचरा गगन थापाज्यूले त्यही गर्नुभयो
गगन थापाको आएको दशा लागेको होइन, 4 नम्बर छोडेर तराई जानुभयो उहाँ त।
हो, त्यही त दशा लाग्यो, स्याललाई दशा लाग्यो भने असन छिर्छन् भन्छन् नि।
होइन, गगन थापा अब काङ्ग्रेसको सभापति भइसकेको मान्छे हार्नुहुन्छ, सभापतिले नै हारेर त सक्यो त, बर्बाद भएन।
त्यतिखेर सभापति सबै काङ्ग्रेसका इच्छाले केन्द्रीय निर्णयबाट भएको सभापति नै होइन क्या गगन थापा। काङ्ग्रेसको सबैभन्दा विवादित सभापति, अझै पनि न्यायालयको पूर्ण निर्णय आइसकेको छैन, भोलि त्यो सभापति खारेजी हुनसक्छ। तर
त्यो त विचाराधीन भइहाल्यो त्यो मुद्दा त। अब
काङ्ग्रेसको इतिहासमा हारेको के अरे सभापति भन्ने इतिहासको त्यो छाप चाहिँ रहन्छ। That for sure.
हारे Congress इतिहासमा गगन थापा हारेको सभापति,
यस.
गगन थापाले हार्छन्, अमरीश कुमारले जित्छन् त त्यसो भए।
त्यतिखेर स्याललाई दशा लागेपछि असन पस्छ भन्ने बारम्बार भन्दैछु त, कतिचोटि भन्नु पर्यो?
होइन के उनी बिना अध्ययन अनुसन्धानै पुगेका हुन् त तराई।
गगन थापा असन पसे हो, गगन थापा स्याल भरे असन छिरे, अब दशा लाग्यो। यति भनेपछि बुझ्नु न, किन हार्छन् जित्छन् भनेर ठुलो कुरा किन गर्नु पर्यो?
अब चितवनमा सोभिता गौतम रेणु दाहालको भिडन्त भइरहेछ,
अब सविता गौतम के अरे रेणु दाहाल, यिनीहरू दुइटै नारी हुन्, नारीका म सम्मान गर्छु होइन। त्यसैले अब यिनीहरूको दुइटैको 50-50% छन् होइन।
कसले जित्छ? तपाईँ त गुरु भविष्यवाणी गर्ने मान्छे।
होइन अब यो चुनावी क्षेत्रमा होइन यसलाई भविष्यवाणी नगरौँ होइन। देशमा ठुलो सङ्कट हुँदैछ होइन। मलाई सबैभन्दा राजपरिवारमा पनि एक किसिमका के राम्रो मैले देखेको छुइनँ होइन। एउटा केही शोक पर्ने योग देखिराखेको छु।
राजपरिवारमा
त्यो शोक नपरोस् भनेर मैले महामृत्युञ्जयको जप पनि गरिराखेको छु, अलिकति टाढा लम्बियोस् भन्ने होइन।
हजुर। हो।
किन राजपरिवारको बारेमा दिनौँ दिन मैले सपनाहरू देखिराखेको छु होइन।
हजुर।
जुन सपनाहरू सही राम्रो होइन, जुन यस्तै सपना मैले दुर्गा प्रसाईको पनि देखेको थिएँ, जुन गएर मैले दुर्गा प्रसाईलाई भनेको थिएँ, त्यहाँपछि उहाँ जेल पर्नुभएको हो पहिलो सुरुवात होइन।
हो।
त्यस्तै राजपरिवारको पनि मैले देखिराखेको छु होइन।
हो।
अब त्यसमा अलिकति केही न केही त्यो नहोस् म चाहदिनँ क्या, किनभने आज साँच्ची नै भन्ने हो नि, यो देशमा नेपाल र नेपालीलाई माया गर्ने राज संस्था बाहेक अरू कोही पनि छैन। सबैजना स्वार्थी हुन्, सबैजना स्वार्थी हुन् र
अब रविको राजनीति के हुन्छ तपाईँलाई के लाग्छ?
त्यो के हो नि रविको राजनीति त्यही हो, फेरि गृहमन्त्री बन्ने, फेरि जेल जाने, फेरि आउने, त्यही हो, टुट्ने फुट्ने।
रविको राजनीति,
मैले यो त पहिल्यै भनेको थिएँ त, रासोपाको टुक्रा टुक्रा हुन्छ फेरि
रवि अब गृहमन्त्री फेरि भन्छन्, प्रधानमन्त्री बालेन शाह, गृहमन्त्री रवि लामिछाने।
बन्छन्। अब त्यो प्रधानमन्त्री हारेको मान्छेलाई प्रधानमन्त्री बनाउँछन् भने त मलाई यो देशमा थाहा भएन, हुन त हारेकै मान्छे प्रधानमन्त्री बन्छन् होइन।
अनि तपाईँले बालेन शाहलाई हार्नुहुन्छ,
होइन, मैले हार्छन् भनेकै छैन क्या होइन।
अनि तपाईँले भने हारेको मान्छे प्रधानमन्त्री कसरी बनाउँछन् भन्नुभयो तपाईँले?
सुन्नु, अब मेरो कुरा बुझ्नुहोस् न होइन, त्यो बन्छन् भने त कुनै मैले अघि नै भनेको छु त, बारम्बार
होइन, बालेन शाह देशको प्रधानमन्त्री भनेर सबले स्वीकारिसके, तपाईँ स्वीकार्न सक्नुहुन्न?
कि मैले पनि स्वीकारेको छु त, बालेन प्रधानमन्त्री बन्नुपर्छ भनेरै म के अरे बागमतीमा गएर पूजा गरेको मान्छे हो त।
राष्ट्रपतिले त घोषणा गरिदिइसक्यो, अनि फेरि अहिले हुँदैन भन्नुहुन्छ।
तर भगवान्को इच्छा हुनु पऱ्यो नि त, 17-17जना कृष्ण हालेछन् त्यो पार्टीमा, जुन पार्टीमा बालेन गएर चाहिँ अँगालो मारेछन्।
होइन, बालेन शाह त प्रधानमन्त्री घोषणा भइसकेका छन् त उनी।
हो हिन्दू, एउटा सच्चे हिन्दू मान्छे चर्चमा गएर होइन बाइबल बोकेर प्रे गर्दैन के, बुझ्नु भएन? 17जना क्रिस्चियनिटीलाई
होइन, को को हुन् त नाम भन्नुहोस् न, 1 2 3 गरेर नाम भन्न सक्नुहुन्न तपाईँले?
अरे लिस्टै जनतालाई जनता, अब तपाईँलाई लिस्ट दिउँ त्यो नाम भनेर यत्रो समय मेरो यत्रो भक्तजन बाहिर कुदिरहेको थियो नाम भनेर समय सबै जनतालाई त्यत्रो टिकटकहरूमा भाइरल भइरहेको छ त, लिस्टै छ त। तपाईँहरू जस्तो जन देशको चौथो अङ्गलाई थाहा छैन छ त होइन, लिस्टै सार्वजनिक छ, तपाईँहरूलाई चाहियो भने म दिउँला होइन, किन धन्दा मान्नुहुन्छ?
लिस्ट सार्वजनिक छ। अब जुम्लामा विनिता कटायत र ज्ञानेन्द्र शाहीको भिडन्त छ, जित कसको होला?
अब त्यो के अरे ज्ञानेन्द्र साई भन्ने ज्ञानेन्द्र साई हो होइन, उहाँलाई हराउनु त अहिलेसम्म मान्छे जन्मेको छैन है, यो कुरा चाहिँ म 100% भनिदिन्छु।
ज्ञानेन्द्र शाहीलाई हराउन कसैले सक्दैन। होइन, उहाँले त हार स्वीकारिसकेका छन्, हारे पनि म आफ्नै जिल्लाबाट हार्छु भनेर गइ नसके, चुनाव नलड्दै उनले हारको स्वीकार गरिसकेका छन्।
होइन होइन होइन, हारे पनि कसले?
ज्ञानेन्द्र शाहीले हारे पनि म उतै जान्छु, सुर्खेतमा मलाई सबले बोलाइरहेको थिए।
अरे बाबा म मरे पनि म मेरै देशमा मर्छु भन्नु त्यो के विदेशमा हार खाएर आएका हुन् त? होइन नि, यो देशलाई माया गरेर आएका हुन् क्या होइन। म अन्यत्र ठाउँबाट चुनाव लड्दिनँ, चुनाव लड्छु त मेरै क्षेत्रबाट लड्छु, हराए त मेरै जनताले हराए होइन, जिताए त जस्तै राजा ज्ञानेन्द्रले गरेछु होइन। दरबार छोडे पनि म यो देशमै बस्छु, दरबार छोडे पनि यही देशमा बस्छु हो नि त। माटोको माया हो क्या, माटोमाथिको प्रेम हो क्या।
अहिलेको यो अब अन्तरिम सरकारमा रहेका मन्त्रीहरू जुन जसरी अहिले राजीनामा दिएर जसरी जुन चुनावी माहौलमा उभिएका छन् नि, यिनीहरूलाई कसरी हेर्नुभएको छ? कतिले अवसरवादी, यिनीहरू विदेशी दलाल भन्ने कुरा विभिन्न आरोपहरू लगाइरहेका छन्। अहिले उनीहरू चुनावी माहौलमा उभिएका छन्। कतिले त भन्दै थिए हामी चुनावमा जाँदैनौँ, सांसद उठ्दैनौँ, हामी नआउने सरकारलाई दिएर हामी जान्छौँ भनेका थिए।
यो त मैले जुन बेलामा के अरे यो सरकारको गठन भएको थियो होइन, एउटा पूर्व न्यायाधीश सुशीला कार्कीको अध्यक्षतामा, त्यही बेलामा भनेको थिएँ न ताकपरे तिवारी नत्र गोतामे होइन। आज हेर्नुहोस् त सुशीला कार्कीले पनि राजीनामा दियो हुन्छ के? एक्लैले कसरी गराउँछन् चुनाव? त्यो त रक्षा चाहिएला, शिक्षा चाहिएला,
होइन, 4जना मन्त्रीले मात्र राजीनामा दिएका छन्, अरूले त दिएका छैनन्।
अब भोलि अरूले पनि नदेलान् भन्ने के ग्यारेन्टी छ तपाईँको?
अरू कसले दिन्छन् त?
होइन, अब नदेला भन्ने के ग्यारेन्टी छ?
महावीर पुन पनि जानुभयो, उहाँले हिजोका दिनमा गाँडो भयो यो मन्त्री पद भनेर चाहिँ कराइरहनु हुन्थ्यो, कुन दिन चाहिँ छोडेर जाउँ जस्तो लागिरह भन्नुहुन्थ्यो, गुल्मीमा गएर उठिसक्नुभयो।
हो महावीर पुनले बल्ल आँखा खोले क्या, यो देश किन नबनेको रहेछ होइन। समयअनुसारको dance according to the music भन्छ क्या। रोदी गीतमा माइकल ज्याक्सन जस्तो को डान्स रुचाउँदैन क्या, रोदीकै डान्स हुनुपर्छ क्या होइन।
अनि पप गीतमा त्यो रोदीमा गाउने गीतमा नाच नचाहि ना त्यो सुइटेबल हुँदैन के।
के त अब महावीर पुनको राजनीति कस्तो होला तपाईँलाई के लाग्छ?
अब उच्च छ, मलाई चुन्नै पर्छ, किनभने उहाँले शिक्षा मन्त्रालयभित्र भएको व्यथिति र शिक्षा क्षेत्रमा चाहिँ यतिसम्म भ्रष्टाचार रहेछ होइन, यसलाई सुधार्नुपर्छ भनेर उहाँले त 4-5वटा ऊहरू त यसलाई गर्नुपर्छ भनेर अत्यादेश पास गर्न लाग्नुभएको नि।
हो। हो।
जब एउटा सचिवले रोक्यो तब उहाँलाई चित्त दुख्यो नि त।
हो।
उहाँ जस्तो मान्छे राजनीति गर्ने नै सबैभन्दा राजनीतिलाई घृणा मान्ने मान्छे उहाँ हो के होइन।
अब चुनावपछि सबैभन्दा ठुलो दल कुन पार्टी बन्छ होला?
यो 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 बहुमत चाहिँ कुनैको पनि हुँदैन।
बहुमत कुन पार्टीले ल्याउँछ होला?
1 2 3 ठुलो पार्टी चाहिँ राजसभा नै हो।
ठुलो पार्टी को बन्छ त? ठुलो पार्टी राजसभा बन्छ, राजसभाकै सरकार बन्छ होइन?
हो, राजसभाको यो देशमा हेर्नुहोस् है, सरकार सबैभन्दा सानो पार्टीको सरकार बनिरहेको छ होइन। नेपाली काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी थिए होइन, तर सरकार नेपाली काङ्ग्रेसको अध्यक्षतामा कहिले पनि सरकार बनेन, 3 वर्ष त्यतिकै गयो, बुझ्नु भएन। जब नेपाली काङ्ग्रेसको पालो आउँछ भन्ने बेलामा विद्रोह भयो। त्यो भएर भोलि राजसभाकै अध्यक्षतामा सरकार बन्छ भन्नु चाहिँ म सक्दिनँ।
शेरबहादुर देउवालाई 6चोटि 7चोटि प्रधानमन्त्री बन्छ भन्ने पनि ज्योतिष नै हुनुहुन्थ्यो, तर उहाँको भविष्यवाणी मिलेन, किनकि उहाँले टिकटै पाउनु भएन, गगन थापालाई दिनु भएन।
हो, होइन होइन होइन
भविष्यवाणी त मिल्दो रहन्छ नि कतिपय ज्योतिषको पनि, होइन?
होइन, 100% भविष्यवाणी सबैको मिल्छ भन्ने छैन। मैले अघि नै पनि भनिसकेको छु, भाग्यमा छ भनेर डोकोमा दुध दिएर हुँदैन। शेरबहादुर देउपालाई त तपाईँहरूकै मिडिया, अलिकति जनताले मिडिया पनि खोतलो हेर्नुपर्छ। It has been too late. तपाईँले साउन 15 वर्षसम्म चुप लाएर यसरी नै ए केपीलाई साथ दिएर बस्नु भने तपाईँको त्यो ज्योतिषले लेखेको भविष्यवाणी के स्वयं भगवान् शिवले लेखेको भविष्यवाणी।